एउटा यसको यो गठबन्धनसँग गाँसिएको एउटा अहम प्रश्न, त्यो चुनावको मुखमा जुन गठबन्धन गर्नुभयो नि, आफ्नो 10 वर्ष यो परिवर्तन भन्दा अगाडि 12 बुँदेभन्दा अगाडिको राजनीतिलाई यसो हेर्ने हो भने त केपी ओली यो गठबन्धनसम्म पुग्छ भनेर त कसैले विश्वास गरेको त थिएन।
किन?
तपाईँले जुन जुन हिसाबले चाहिँ नि माओवादी
तपाईँको प्रश्न भड्काउने खालको छ।
सशस्त्र
एउटा 12 बुँदे सहमति हामी समेत भएर गरेका हौँ, हामीले गराएका हौँ। शान्ति प्रक्रिया हामी समेत भएर गरेका हौँ, हामीले गराएका हौँ। संविधान निर्माण गर्दा हामी सँगै छौँ। पहिलो चुनावभन्दा पछि, पहिलो चुनावपछि भनेको संविधान सभाको पहिलो चुनावपछि माओवादी नेतृत्वमा एमाले पनि सरकारमा सामेल थियो। त्यसमा सहकार्य भएको होइन र, त्यसमा गठबन्धन भएको होइन र। त्यसपछि संविधान निर्माण गर्दा 16 बुँदे बनाउँदा पनि हामी सहकार्यमा थियौँ, कङ्ग्रेस पनि थियो।
तर सैद्धान्तिक रूपमा माओवादी सशस्त्र युद्ध ठिक थिएन भन्न त आज पनि भनिरहनु नै भएको छ नि।
अझै ठिक थिएन।
तर के का आधार के त ठिक नभएको आइडियोलोजीसँग के थियो जस्तो रसायन थियो जसले तपाईँहरूलाई जोडायो?
तपाईँले पुराना कुरा गर्दै हुनुहुन्छ, विगतका कुरा गर्दै हुनुहुन्छ। जति बेला माओवादी सशस्त्र सङ्घर्ष गर्दै थियो, माओवादीले सशस्त्र सङ्घर्ष गरेको र सशस्त्र सङ्घर्षको नीतिलाई समर्थन गरेर होइन,
त्यसबे माओवादी अहिले तपाईँले विचार गर्नुभएको वामपन्थ अथवा कम्युनिस्ट अवधारणामा सचिएको शक्ति हो।
तपाईँ देखिराख्नुभएको छ। जनयुद्ध भनेर माओवादी हिजो द्वन्द्वमा थियो, बेग्लै प्रकारको सङ्घर्षमा माओवादी थियो हिजो, जसको विरोध हामीले गरेका थियौँ। अब माओवादीले त्यसलाई छोड्यो। अहिले माओवादी केन्द्र सशस्त्र सङ्घर्षमा छ कि संसदीय शान्तिपूर्ण राजनीतिमा, लोकतान्त्रिक राजनीतिमा?
तर अर्को गठबन्धनको तर्फबाट जुन किसिमको त्रास पाउनु भएको छ नि, म तपाईँलाई एकचोटि फेरि सोध्न चाहन्छु, जनतामा चाहिँ तपाईँले के पाउनु भएको छ?
जनतामा कुनै भ्रम छैन। यो कसलाई सुनाउन उहाँहरू गर्दै हुनुहुन्छ? उहाँहरूले बुढाबुढी 60 वर्षभन्दा माथिकाले गोली हानेर मार्छन्, कम्युनिस्टले जिते भने भन्नुभयो। बुढाबुढीलाई गएर सोध्नुहोस् त के भन्छन् बुढाबुढीले, उहाँहरू नै हो त्यो भन्ने। यस्ता फजुल कुराहरू गरेर हिँड्ने उहाँहरूको बानी छ पुरानो, त्यो आदत।